ल, यो चाहिँ देख्न सक्नुहुन्छ साग रहेको छ। अनि त्यहाँदेखि यो रहेको छ अचार, होइन? अनि त्यहाँदेखि यो रहेको छ दाल। अनि यो रहेको छ पापड। आज त्यस्तो मैले तरकारीहरू धेरै बनाएको छुइनँ, होइन? आज चाहिँ यति नै बनाएर विशेष चाहिँ सुँगुरको मासु र सागसँग चाहिँ मेरो खाने विचार। हेलो साथीहरू, सेवारो नमस्ते। अनि आजको मेरो नयाँ भिडियो र मेरो च्यानलमा यहाँहरू सम्पूर्ण साथीहरूलाई चाहिँ म हार्दिक स्वागत गर्न चाहन्छु साथीहरू। अनि आज चाहिँ हामी माइजू भान्जी भएर चाहिँ मुकबाङ गर्न लागिरहेको छौँ। अनि मुकबाङ गर्न लागिरहेको छौँ। अनि अन्त्यसम्म हेरेर साथ दिनुहोला। अनि हामीसँग चाहिँ अब यो सुँगुरको मासु र साग रहेको छ। यो पहाडबाट ल्याएको साग हो। अनि यो चाहिँ पहाडबाट ल्याएको साग। अनि यहाँ रहेको छ टमाटर र प्याजको अचार। अनि यहाँनिर रहेको छ यो पापड। अनि रहेको छ कालो दाल। अनि खाना छ यहाँ चाहिँ। आज चाहिँ त्यति धेरै के अरे मैले तरकारीहरू धेरै खालले बनाएको छुइनँ, होइन? अनि यहाँ चाहिँ अलिकति सिमे साग पनि छ अलिकति यहाँनिर। यो चाहिँ म भान्जीलाई अहिले नै अलिकति लगाइदिइराख्छु होला है, किनकि यहाँनिर लगाइदिइराख्नु पऱ्यो भान्जीलाई यहाँनिर सिमे साग। अनि म चाहिँ यो बटुको नै राख्नु पऱ्यो भन्दा नि यहाँनिर सिमे साग अलिकति छ, यो सिमे साग पनि। अनि यतिको साथमा चाहिँ हामी आज माइजू भान्जी भएर मुकबाङ गर्न गइरहेको छौँ। अनि अन्त्यसम्म हेरेर साथ दिनुहोला। ल, हामीले चाहिँ स्टार्ट गऱ्यौँ है त। के अरे, क्यामेरा मिलाउँदा मिलाउँदै खानाहरू जम्मै सेलिसक्यो। लु, आफै लाएर खानु है भान्जी। म चाहिँ पहिला सागसँग अनि त्यहाँदेखि उ गर्ने है। पहिलो फर्स्ट बाइट मासु र यो साग। ल साथीहरू, अब मैले फर्स्ट बाइट चाहिँ लिएँ है त। कस्तो रहेछ भनेर चाहिँ टेस्ट गरेको, यम्मी छ, गुड छ है साथीहरू। भान्जीलाई अचार हालिदियो। ल। मेरो सिमे साग चाहिँ फेभरेटै हो। यो चाहिँ अलिकति थेरो थेरो पकायो। अचार चाख्नु है त। दामी छ, दामी। पिरो पिरो छ। कालो दाल पनि यस्तो मिठो लाग्छ है मलाई चाहिँ। यो फेरि एकदम ओरिजिनल यसको सेन्ट छ है साथीहरू आज चाहिँ। मिठो। कस्तो छ भान्जी? भान्जी नबोली खाएँ भन्छ नि फेरि दर्शकहरूले। हँ? मिठो छ। खानु है, यो खानु सक्नु पो पर्ने सबै। सकिन्छ? खाइसक्नु पर्ने यो सबै। हँ? सकिँदैन? म एक्लै त सक्छु सधैँ। ल, एकैचोटि लिएको है त साथीहरू।
अनि दिनभरि भोक लाग्यो नि।
जम्मै छ।
भान्जी र मैले गरेको थियौँ नि त्यति बेला त। सखी दिदी भन्ने हुन्छ अनि उहाँले चाहिँ भान्जी त ढिलो न ढिलो खानु हुँदो रहेछ भन्दै हुन्थ्यो।
सिस्नु सिस्नु गएर खाँदा, सिस्नुसँग खाँदा।
खोइ होला हौ। सिस्नुसँगै खाँदा होला। आज क्यामेरा चाहिँ खुब हल्लिँदै है।
कुर्सीमा चाहिँ बस्दाखेरि हल्लिँदैन खाँदैन।
होइन, यसरी बस्दा चाहिँ हल्लिन्छ, तर यो खाँदा ओर्दा चाहिँ अलिक गरेर बिस्तारो गरेर गर्नु पऱ्यो। भेन्डी पापड होइन। साग साह्रै मिठो छ।
सिमी साग त पनि मिठो छ।
सिमी साग पनि मिठो छ, यो साग पनि मिठो छ। म साग सब्जी नै धेरै खान्छु है। कस्तो आँखा पऱ्यो जस्तो भएर। जाडोमा साग र सही हुन्छ, एकदम यम्मी यम्मी भयो। दाल साथीहरू, दाल चाहिँ पापड छ है भन्ने। भान्जी अचार खाने? भात खानु है, म त भयो भात पनि।
तपाईँ भात पुग्यो?
अँ। त्यो तारो थपेर खाने। मैले सागसब्जी धेरै खाएँ नि त।
अँ, छैन रहेछ है।
अहिले त बाबा अहिले खान्छु नि।
यसले चाहिँ
यति ल्याउनु नि त्यो अलिअलि तान्दैन अनि एउटा डल्ला खसाउनु नि। मुनिबाट त्यो सबै नखाने। हँ? पछि भयो, सागसब्जी नै धेरै खाएँ मैले त।
मैले निकै खाएँ।
सुँगुरको छाला चाहिँ रसिलो हुन्छ भनेर चाहिँ मैले चाहिँ निकै खर्याइदिएको थिएँ, निकै साह्रो साह्रो भएर। मलाई एउटा फलमासु हाल्दैन ल भन्छ। ल ल ल ल, यो त होस्, हो त्यो जुन भए एउटा यही भए हुन्छ हुन्छ भयो।
चाहिँ।
खाना नि सक्यो मेरो चाहिँ, म चाहिँ नखाने। मलाई त यसो गरेर पो खानु मन लाग्यो। ल साथीहरू, मैले खाना चाहिँ सकेँ, अब पिरो छ, पिरो भयो। अब यो लास्ट पिस मासु है त। पुग्यो। पचाउँछ यसले।
चिसो लाग्यो क्या, चिसोमा गाजरहरू पनि त्यति खानु हुँदैन र। आज चाहिँ सलादहरू पनि छैन साथीहरू। नाक त्यसै बन्द भइरहेछ नि त, नाक पनि बन्द भइरहेछ चिसो बढेसँगै। स्वरै पुरा नाकै भएछ त। त्यही भएर मैले सलादहरू पनि राखिनँ। आज चाहिँ एकदम सादा सिम्पल। पिरो पिरै भएछ है अचार पनि। भान्जी चाहिँ खानुहुन्छ पानी भात खाँदाखेरि, फेरि म चाहिँ खाँदिनँ। म चाहिँ कहिले अहिलेसम्म खाएको छुइनँ पानी भात खाँदाखेरि।
जहिले भात खाँदा पानी त।
सक्नुभएको? ल, भान्जीले पनि सक्नुभएछ साथीहरू, अनि मैले पनि सकेँ। आज चाहिँ यो साग चाहिँ धेरै नै छ, किनकि मैले यसमै के अरे पकाएर खन्याएको नि त, अनि के अब निकाल्नु भनेर चाहिँ अनि मैले यो हामी खाने दुईजना मात्रै हो होइन, अनि त्यहाँदेखि त्यही भएर चाहिँ अनि यो धेरै नै थियो। र यो चाहिँ अब हामी यसलाई साइड लगाइदिन्छौँ है त, यो साइड लगाइदिन्छु। अनि पापड चाहिँ हामीले खाइसक्यौँ, अनि टमाटरको अचार पनि सबै नै राखेको यहाँनिर। अनि त्यो पनि खाइसकिएन, अनि यो चाहिँ खाइसकियो।
दामी रहेछ।
अनि यहाँ देख्न सक्नुहुन्छ यो दाल, दाल पनि पकाए जति सबै नै राखेको थिएँ मैले, यो पनि खाइसक्यौँ हामीले। मैले धेरै धेरै नै राखेको, यो चाहिँ यतापट्टि राखिदिउँ होला, मैले धेरै धेरै नै राखेको साथीहरू। अनि भान्जीले पनि खाइसक्नुभयो, मैले पनि खाइसकेँ। अनि यो चाहिँ झऱ्यो है त। अनि साथीहरू, अब यसलाई अलिकति यसो साइड लगाइदिनु पऱ्यो। चाहिँ हामीले के अरे मुकबाङ कार्यक्रम पनि गरिसकेको छौँ होइन। अनि अब यस्तै नै भयो मुकबाङ कार्यक्रम चाहिँ, हामीलाई चाहिँ एकदम मिठो भयो होइन। अनि मजाले खायौँ पनि, तर धेरै नै धेरै धेरै नै राखेको थियो र त्यो चाहिँ खानु सकिएन। अनि के अरे तपाईँहरूलाई चाहिँ मेरो भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अनि नयाँ साथीहरू चाहिँ मेरो च्यानलमा जोडिनु भएको छ भने सब पनि गरिदिनु होला। अनि आज चाहिँ माइजू भान्जीले चाहिँ मुकबाङ गऱ्यौँ होइन। अनि तपाईँ अहिलेसम्म हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्ण साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि म चाहिँ डेली भ्लग गर्ने गर्छु होइन। भोलि फेरि यही समयमा अर्को नयाँ भिडियो लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि चाहिँ हामीलाई बिदा दिनुहोस्। सी you साथीहरू, अनि गुड नाइट, टेक केयर।